नमस्कार दर्शकवृन्द, जेन्जी आन्दोलन पश्चात प्रमुख दलहरूमा हलचलको स्थिति सिर्जना भएको छ। प्रमुख दलभित्र नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रभित्र पार्टी पुनर्गठन र रूपान्तरणको मुद्दा चरम उत्कर्षमा छ। दर्शकवृन्द, सबैभन्दा धेरै यो विषय नेपाली कांग्रेसभित्र चर्चामा छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले योभन्दा पहिला पनि पार्टीको मूल नेतृत्व अर्थात् सभापति शेरबहादुर देउवालाई पटक पटक चुनौती दिँदै आएका हुन् र पछिल्लो पटक जुन जेन्जी आन्दोलन भयो, जेन्जी आन्दोलनमा देउवा दम्पति नै आक्रमणमा पनि परे र त्यसपछि अझ मुखरित भएर अझ प्रष्ट रूपमा नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले विशेष महाधिवेशन अथवा नियमित महाधिवेशन समयमै गर्न जोरदार रूपले माग गरिराखेका छन्। यति मात्रै होइन, उनी योभन्दा पहिला पनि प्रयास भएको तर अहिले भने यो अन्तिम प्रयत्न भएको, मनाउने हो, फकाउने हो, माग राख्ने हो, सबै थोक गर्ने हो, तर यदि भएन भने अहिले पछि हटिन्न, अघि बढिन्छ भनेर बोलिराखेका छन्। यसको मतलब पार्टी फुटाउनु पर्यो भने पनि त्यो हदसम्म पनि जान सक्छु भन्ने सङ्केत महामन्त्री गगन कुमार थापाले दिएका छन्।
मेरो र अर्को महामन्त्रीको सबभन्दा ठुलो आजको दिनमा दोष भनौँ, कमजोरी भनौँ, म के ठान्दछु भने हामीले यो बिचमा सही विषयहरू उठायौँ, मुद्दाहरू उठायौँ, तर आफूले उठाएको मुद्दालाई कहिले पनि टुङ्गोमा पुर्याउन सकेनौँ, बिचमै छाड्यौँ। त्यो हाम्रो सबभन्दा ठुलो कमजोरी भयो। तर यो पटक छाड्दैनौँ। यो पटक यो बेलामा गर्ने भनेको पार्टीको व्यापक पुनर्गठनका निम्ति पार्टीको अधिवेशन, अर्को हामीसँग कुनै बाटो छैन। अधिवेशन गर्ने दुईवटा बाटोहरू छ। एउटा, हामी नयाँ अधिवेशन गर्न सक्छौँ, 15 अधिवेशन, पुरानो क्रियाशील सदस्यताको नवीकरण यसलाई छोडिदिएर सबैलाई कायम राख्ने, 2 महिनाको लागि 1 महिनाको लागि नयाँ क्रियाशील सदस्यता खोलिदिने, विषम परिस्थितिमा जो जो पार्टीको सदस्य बन्न चाहनुहुन्छ सबलाई स्वीकार गर्ने, विधानको सबै धारा निलम्बन गर्ने र पार्टीको सदस्यहरूबाट सिधा चुनाव गरेर पार्टीको नेतृत्व, पार्टीको सभापति छान्ने, अरू बाँकी कुरा गर्दै जान सकिन्छ। यो सबैको लागि ग्रेसफुल बाटो हुन सक्छ। यसमा नजाने हो भने हामीसँग जम्मा एउटा उपाय बाँकी रहन्छ, विशेष महाधिवेशन। पुरानै महाधिवेशन प्रतिनिधिहरूबाट विशेष महाधिवेशन गर्ने, विशेष महाधिवेशन नयाँ नेतृत्व पनि छान्छ यो अहिलेको ट्रान्जिसनको लागि। र यो केवल नेतृत्व नयाँ छान्ने कुरा मात्र होइन, पार्टीको नीति, पार्टीको नियम, पार्टीसँग जोडिएका कतिपय प्रश्नहरूको उत्तर दिने, पार्टीका कतिपय कमजोरीहरूलाई सच्याउने, सुधार्ने, हामीले गरेका गल्तीहरूलाई छोड्ने, नयाँ कुराहरूलाई सङ्कल्प गर्ने, यो एउटा महाधिवेशन हाम्रो लागि मौका पनि हुन्छ। विशेष महाधिवेशन हाम्रो लागि नयाँ कुरा पनि होइन। फेरि 2012 सालमा निर्वाचित भएको सुवर्ण शमशेरको कमिटीले आफैले निर्णय गरेर, सुवर्णजी आफैले राजीनामा दिएर 2014 सालमा विराटनगरमा नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन भयो, जसबाट बीपी कोइराला नेपाली कङ्ग्रेसको सभापति बन्नुभयो र त्यही बीपीको लिडरसिपको पार्टीले नेपाली कङ्ग्रेसलाई 2/3 बहुमतसहितको पार्टी बनायो। आज फेरि यही बेला आएको छ कि नयाँ महाधिवेशन गरौँ कि पार्टी सभापतिले सिंह हामी सबैले केन्द्रीय समितिले छोडिदिने, विशेष महाधिवेशन गर्ने, त्यसबाट नयाँ नेतृत्व आउने बाटो खोलिदिने। योभन्दा अर्को बाटो छैन, योभन्दा अर्को कुनै पनि बाटो छैन। कतिपय साथीहरूले भन्नुभएको छ सभापतिको उपचार गरेर आएको बेलामा यस्तो असंवेदनशील कुरा गर्न सुहाउँछ। हामी कोही पनि संवेदनाहीन छैनौँ। सभापतिको स्वास्थ्यको बारेमा निरन्तर जानकारी लिइरहेका छौँ। सभापति अस्पतालमा भइरहेको बेलामा यो कुरा गरौँ भनेको होइन, सभापतिलाई सोधेर सभापतिसँग सल्लाहले नै यो कुरा गरौँ भनेको, अझ सभापतिलाई नै तपाईँले पहिलो कदम चाल्नुहोस् भनेको। त एउटा कुरा चाहिँ हो, मनाउने हो, फकाउने हो, तर मान्नु भएन, कोही फकिनु भएन भनेदेखि भने त्यसको आधारमा अब हात उठाउने होइन, अगाडि बढ्ने हो। त्योभन्दा अर्को हामीसँग कुनै बाटो छैन। कतिपय साथीहरूले आफ्नो बारेमा सोचेर कुरा भनिराख्नु भएको छ भनेर भन्नुभएको छ, होइन। पार्टी रूपान्तरण र पार्टी पुनर्गठनको यो अभियानमा लाग्दै गर्दा त्यसको जस्तोसुकै मूल्य चुकाउन म तयार छु। म पार्टीको साधारण सदस्य मात्र भएर बस्न तयार छु, भुइँमा बस्न तयार छु, किन यो मेरो विषय होइन। मभन्दा माथि पार्टी छ मलाई थाहा छ, तर पार्टीभन्दा माथि देश छ।
दर्शकवृन्द, नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टी नेतृत्वलाई यसरी चुनौती दिइरहेको अवस्थामा देउबा गुट भने गगन विरुद्ध नै खनिएको छ। सेकेन्ड, गगन थापालाई काउन्टर दिँदै नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले भनेका छन् कि अहिले पार्टी अप्ठ्यारो अवस्थामा छ, पार्टी सभापति अहिले उपचार गराइरहनु भएको छ, स्वास्थ्य लाभ गराइरहनु भएको छ। यो अवस्थामा, यो संवेदनशील घडीमा असंवेदनशील किसिमका अभिव्यक्तिहरू दिइएको उनको आरोप छ। गगनतर्फ लक्षित गर्दै उनले भनेका छन् कि यस्तो घडीमा असंवेदनशील अभिव्यक्ति दिइनु हुँदैन थियो, यो किसिमका अभिव्यक्तिहरू अहिले आउनु हुँदैन थियो। घाइते भएको अवस्थामा मानवीय दृष्टिकोणले पनि यो उचित होइन भन्दै उनले काउन्टर दिएका छन्।
हाम्रो पार्टी सभापति जसले लोकतन्त्रको लागि लामो लडाइँ लड्नु भएको, उहाँमाथि त्यस्तो किसिमको त्रासदीपूर्ण आक्रमण भयो। कतिपय साथीहरू, जिम्मेवार साथीहरू त्यो आक्रमण भएको अझै उपचारबाट पूर्ण नभइसकेको अवस्थामा पनि संवेदनशील हुन नसक्नु दुर्भाग्यपूर्ण कुरा हो। हाम्रो पार्टीले त्यसको भर्त्सना गरेको छ र निन्दा गरेको छ र जहाँकै पनि यस्तो खाले प्रवृत्तिहरू प्रवेश गरी राष्ट्रिय धरोहर सम्पत्ति र व्यक्तिगत सम्पत्ति व्यवसायहरू माथि आक्रमण गरेको छ, त्यसको हामीले निन्दा गरेका छौँ। त्यसो हुनाले हाम्रो पार्टीभित्र अहिले जुन बहस, यो घाउ, आलो घाउ ठिक नहुँदै जस खाले चाहिँ बहस सुरु गरिएको छ, त्यसका प्रति हामी गम्भीर हौँ भन्ने मलाई लाग्छ। अहिले एक हुने बेला छ, एक भएर आफ्ना कमी कमजोरीहरू पनि हटाउने, अत्यन्त सशक्त बलियो पार्टीको रूपमा अगाडि बढ्ने, तर जुन बेला घाउ लागेको छ घाउमा नुन छर्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्ति चाहिँ गलत प्रवृत्ति हो भन्ने मलाई लाग्छ। 4 दिन अगाडिसम्म, 23 गते आउनुभन्दा 4 दिन अगाडिसम्म त्यही सभापति अत्यन्त ठिक हुने, त्यही सभापति हामी त बरु अलि टाढा भएको थियौँ, तपाईँलाई म यो जानकारी दिएँ, हामी बरु टाढा भएको थियौँ। जुन साथीहरूले अहिले प्रश्न उठाइरहनु भएको छ, तत्काल नेतृत्व परिवर्तनको कुरा गरिरहनु भएको छ, उहाँहरू सबभन्दा नजिक हुनुहुन्थ्यो। तपाईँले राम्रोसित उहाँहरूका बोली, वचन, वक्तव्य, उठ बसलाई राम्रोसित तपाईँहरूले हेर्नुभयो भने उहाँहरू सबभन्दा नजिक हुनुहुन्थ्यो। हामीले भनेका थियौँ कतिपय कुराहरू चाहिँ ठिक भइराखेका छैन। जुन सोच र शैली ओलीजीले देखाउनु भएको छ त्यसले चाहिँ ठिक बाटोमा अगाडि बढ्दैन भन्ने हामी थियौँ। तर तुरुन्तै अहिले नयाँ परिस्थिति बन्ने बित्तिकै अब त हुँदै हुँदैन, एकछिन पनि हुँदैन भनेको के हो? अभिभावकमाथि साङ्घातिक प्रहार हुँदा हामी त्यो उपचार पनि पुरा हुन पर्खन सक्दैनौँ, आकाश नै झरिहाल्छ। अवश्य पनि हामी मन्थन गर्छौँ नि, पार्टीभित्र पार्टीको केन्द्रीय समिति छ, संरचनाहरू छन्, त्यहाँ गम्भीर छलफल गर्छौँ, कसरी घटना घट्यो, किन भयो, त्यसको हामी मूल्याङ्कन पनि गर्छौँ र मूल्याङ्कनको आधारमा जहाँ सुध्रिनु पर्ने छ, सुधार हुनुपर्ने छ, हामी सुधार पनि गर्छौँ। तर त्यसको लागि पनि नपर्खिने र जुन आधिकारिक निर्णय भएको छ कार्य सम्पादन समितिबाट, त्योभन्दा छुट्टै जिम्मेवार साथीहरूले अर्कै बहस थाल्ने, यसले हाम्रो पार्टीलाई पनि मजबुत गर्दैन। र अहिले देशमा जुन सङ्कट आएको छ, लोकतन्त्र विरोधी, यो देशलाई कमजोर गर्न चाहने प्रवृत्तिहरू, निरन्तर यो देशलाई चाहिँ अस्थिरतातर्फ चाहिँ धकेल्न चाहने प्रवृत्तिहरूलाई झन् मद्दत पुग्दैन।
त्यसैगरी कुरा गरौँ नेकपा माओवादी केन्द्रको। नेकपा माओवादी केन्द्र पनि अहिले विशेष महाधिवेशनतर्फ अग्रसर भइराखेको छ। योभन्दा पहिला विशेष महाधिवेशनको माग गरिराखेका थिए नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा प्रभाकर। तर पछिल्लो पटक जेन्जी आन्दोलन पश्चात पनि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै विशेष महाधिवेशनको माग गरेका छन्, त्यो प्रस्ताव गरेका छन्। अहिले केन्द्रीय समितिलाई भङ्ग गर्ने र यही केन्द्रीय समितिलाई महाधिवेशन आयोजक समिति बनाएर मङ्सिरमा महाधिवेशन गर्ने भनेर उनले प्रस्ताव गरेका छन्। यद्यपि महाधिवेशनमा आफू अध्यक्षको उम्मेद्वार हुने कि नहुने, नेतृत्व चयन कसरी गर्ने, त्यो विषय अहिले खुलाइएको छैन। तर नेकपा माओवादी केन्द्रले विशेष महाधिवेशनको तयारी भने अब थाल्ने देखिएको छ। प्रचण्डको विकल्पमा कोही आउन सक्छ, आउन सक्दैन, त्यो भविष्यले देखाउनेछ। तर प्रचण्ड स्वयंले नै विशेष महाधिवेशनको प्रस्ताव गरेका छन्। त्यसैगरी नेकपा एमालेमा पनि नेतृत्वको हस्तान्तरण र पुस्तान्तरणको मुद्दा चरम उत्कर्षमा छ। एउटा समूह सम्पूर्ण रूपमा केपी शर्मा ओली, जसको नेतृत्वमा सरकार रहँदा नेताहरू भाग्नुपर्ने अवस्था सिर्जना भयो, सडकबाटै नेताहरू लखेटिए, सडकबाटै सरकार भत्कियो, सडकबाट सरकार ढल्यो। यसका लागि मुख्य जिम्मेवारी लिँदै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व छाड्नुपर्ने र नयाँ ढङ्गले पार्टी रूपान्तरित भएर र विगतका कमी कमजोरीहरू सच्याउने गरी अगाडि बढ्नुपर्ने माग चर्को रूपमा उठ्दै आएको छ। हामीले केही समय अगाडि नेकपा एमालेका सचिव योगेश भट्टराईको प्रतिक्रिया लिएका थियौँ। योगेश भट्टराईले भनेका थिए कि अहिलेको नेतृत्वबाट नेकपा एमाले चल्न सक्दैन, यसको विकल्प खोजिन्छ। नीति र नेतृत्व यी सबै कुराको यो जुन तौर तरिकाले चलेको छ, यो सबै थोकको विकल्प खोजिन्छ भनेर उनले स्पष्ट भाषामा भनेका थिए।
त्यो घटनाले हाम्रो चेतनाको ढोका ढकढक्याएको छ। तिम्रो पार्टी हिजो जस्तो चल्दैन भनिसकेको छ, तिम्रो पार्टीलाई पुनर्जीवन गर भनिसकेको छ, तिम्रो पार्टीलाई पुनर्गठन गर भनिसकेको छ। पुनर्गठन भनेको नेतृत्व हो, पुनर्गठन भनेको सङ्गठन हो, पुनर्गठन भनेको कार्यशैली हो, पुनर्गठन भनेको व्यवहार हो। यी सबै कुरामा पुनर्गठन माग गरिसक्यो।
हिजोको नेतृत्वले चल्दैन भनिसक्यो,
नेतृत्वको पुनर्गठन, सङ्गठनको पुनर्गठन सबै भनिसक्यो। के भनिसक्यो त, भनिसक्यो।
चल्दैन यसले, नयाँ तरिकाले जाऊ।
नयाँ तरिकाले गएनौ भने तिमी सिद्धिन्छौ भने हो नि त यो चेतना भने।
अब फेरि सिद्धिनलाई योभन्दा बाँकी त केही पनि छैन। अब उठ्ने सम्भावना पनि सकिन्छ हैन?
उठ्छ। हामी
भनेको खरानी त भइसक्यो त्यहाँबाट।
होइन, हामी रियलाइज गर्छौँ, आत्मसमीक्षा गर्छौँ, कमी कमजोरीलाई सच्याउँछौँ।
नै मैले भनेको यही प्रवृत्ति, यही सङ्गठनको स्वरूप, यही चाहिने नेतृत्व, यही व्यक्तित्व, यही सबै थोक हुने हो भने उठ्ने सम्भावना नि सकिन्छ भनेको।
अब तपाईँलाई यति कुरा भन्छु कि म यत्रो ठुलो घटनापछि नेकपा एमाले हिजो जस्तो थियो त्यसरी जाँदैन, नेकपा एमाले नयाँ ढङ्गले जान्छ। त्यसको व्याख्या कुनै बेला तपाईँलाई गरौँ।
उठ्ने गरी जान्छ
उठ्ने गरी जान्छ, उठ्ने गरी जान्छ, रियलाइज गर्छ, कमी कमजोरीलाई स्वीकार्छ।
भनेको
काहीँ हाम्रो कमजोरी छन् भने त्यसको दण्ड सजाय भोग्छ, होइन। भोलि हामी चुनावमा जाँदैछौँ, चुनावमा यदि हामीले राम्रोसित गएनौँ भने जो हामीलाई जनताले त्यहाँ अनुमोदन नगर्न सक्छन्। एउटा राजनीतिक दलले जनताबाट बहिष्कृत हुने गरी चुनावमा जाँदैन नि, जनताको समर्थन लिने गरी जान्छ। भनेपछि समर्थन लिन के गर्नुपर्छ त भन्दा हामीले आफूलाई, आफ्ना पाठपूर्जालाई मजबुत बनाउनुपर्छ।
मजबुत बनाउने हो, हृष्टपुष्ट तन्दुरुस्त बनाएर जाने हो।
कतिपय पाठपूर्जाले काम गरेको छैन फेर्नुपर्छ, कतिपय पाठपूर्जामा खिया लागेको छ मस्काउनुपर्छ, नयाँ भएर जानुपर्छ।
पुराना दलहरूमा हलचल छ, तीव्र हलचल छ, तर भर्खरै बनेको सरकारलाई पनि दबाब कम छैन। एकातर्फ पुराना दलहरू भनिराखेका छन् कि संसद विघटन अवैधानिक भयो, संसद पुनर्स्थापनाको माग गर्दै अगाडि बढ्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ भनेर कतिपय दलहरूले, कतिपय दलका नेताहरूले बोलिराखेका छन्। नेपाली काङ्ग्रेसमा विशेष गरेर कृष्ण सिटौलाले यो माग, यो मुद्दा जोरदार ढङ्गले उठाइराखेका छन्। यद्यपि नेपाली काङ्ग्रेसकै अधिकांश नेताहरू, निर्णायक नेताहरू चुनावमा जानुको विकल्प नभएको, जसरी पनि चुनावमा जानुपर्छ, चुनाव सफल पार्नुपर्छ भनेर अभिव्यक्ति दिइराखेका छन्। तर अर्को धारले त्यो किसिमले अभिव्यक्ति पनि दिइराखेको छ। यद्यपि सबै दलहरू, कङ्ग्रेस, एमाले र माओवादी, प्राय सबै दलहरू, रासोपा, यी दलहरू चुनावमा जान्छौँ भनेर बोलिरहेका छन्। संस्थागत निर्णय बाँकी छ र पनि यिनीहरूले आशंका र संशय पनि व्यक्त गरिराखेकै छन्। यो अवस्थामा एकातर्फ अहिलेको सरकारलाई जेन्जी पुस्ताहरूबाट चुनौतीहरू आइराखेको छ, चेतावनीहरू आइराखेको छ, बारम्बार धम्कीको भाषा प्रयोग भइराखेको छ। अर्कोतर्फ पुराना दलहरूले पनि सकेसम्म आफ्नो भूमिका, आफ्नो दायरा फराकिलो बनाउन खोजिराखेका छन् र यो अवस्थामा सरकारका कमी कमजोरीमाथि प्रहार गर्नका निमित्त तयार भएर बसेका छन्। त्यसैले पुराना दलहरूले एकातर्फबाट चुनौती दिइराखेका छन् र नयाँ शक्ति जसको बलमा, जसको आडमा अहिले सुशीला कार्कीको नेतृत्वमा सरकार बनेको छ, उक्त सरकारलाई जेन्जी पुस्ताले पनि चुनौती पेश गरिराखेको छ, चेतावनी दिइराखेको छ बारम्बार। त्यस्तै भयो आज पनि। आज जेन्जीका घाइते परिवारहरू अनि मृतक परिवारका सदस्यहरूले पहिलो चरणमा त सिंहदरबारको गेटमै धरना दिए, तत्पश्चात गृहमन्त्रीलाई र तत्पश्चात प्रधानमन्त्रीलाई भेटेर आफ्ना माग र मुद्दाहरू उनीहरूले राखे र यही अवस्था रहे आफू सङ्घर्षमा उत्रिने चेतावनी पनि दिए। उनीहरूको आरोप छ कि जेन्जीको आन्दोलन हाइज्याक गरियो। उनीहरूको आरोप छ कि सरकार गठन गर्दै गर्दा आफूहरूसँग सरसल्लाह भएन, राय सल्लाहहरू लिने काम हुँदै भएन। हो, यिनै किसिमका असन्तुष्टि राख्दै उनीहरू आज सिंहदरबार पसेका छन्।
जेन्जीको कोही लिडर छैन, जेन्जी कोही लिडर छैन। तपाईँहरू कन्फर्म हुनुहोस्, जेन्जीको कोही लिडर छैन।
गोली खाएको
जब शहीदको लास उठेको छैन, पार्टीको झन्डा उठाउनु जरुरी थियो। जब कि शहीदहरूको लास उठेको छैन, तब पार्टीको झन्डा उठ्नु जरुरी छ। झोले भन्। आतङ्ककारी तिमीहरू जेन्जी होइन, बस बस्नेत। तैँले जसरी जेन्जीहरूलाई आतङ्ककारी भने नि त होस्, तर नेपालीको आतङ्ककारी त होस्, भ्रष्टाचारी त होस्, बस बस्नेत। याद राख, याद राख।
माग राखेको छु होइन।
आफ्नो अधिकार माग्न जाँदा भ्रष्टाचार विरुद्ध हामी कसरी आतङ्ककारी भयौँ?
गृहमन्त्रीसँग हामी भेटेर म आफ्ना माग राखेको छु होइन।
कसरी आतङ्ककारी भयौँ हामी?
हाम्रो कोही छैन।
जब 24 घन्टाभित्र अपराधी, जब 24 घन्टाभित्र अपराधी जेलमा आउनुपर्ने, गुलाब गुलाब किन हिँडेको छ? भ्रष्टाचारी नेता तिमीहरूले हामी जवाब देऊ। जब 24 घन्टा काम हो, पीएमले चाहनु भने 24 घन्टामा हत्यारा अपराधी होइन भ्रष्टाचारी जेलमा आउनुपर्ने हो। 2 हप्ताभित्र पनि किन चाहिँ?
हामीले बाबामा पाइसक्यो, गृहमन्त्री हाम्रो बा, प्राइम मिनिस्टर हाम्रो आमा, हामीले बाबामा पाइसक्यो, विश्वास छ। पुलिसलाई पनि हाम्रो हम्बल रिक्वेस्ट छ, प्लिज सपोर्ट गरिदिनु। अब
सुन्नु, नमस्ते सबैजना। गृहमन्त्रीज्यूसँग भेटघाट गऱ्यौँ। गृहमन्त्रीज्यूलाई हाम्रो घाइतेका तर्फबाट भएका सबै मागहरू हामीले बुझाइसकेका छौँ र गृहमन्त्रीले
सुदन गुरुङ भन, तँलाई वार्निङ, तँलाई कुन चाहिँ भ्रष्टाचारी नेताको हात छ?
सुन्नु सुन्नुहोस् र गृहमन्त्रीज्यूले आज अहिले बेलुकासम्म सुन्नु दिदी
त्यहाँसम्म पुग्नु, तँलाई कुन चाहिँ भ्रष्टाचारी नेता, हत्यारा नेताको हात छ? भन सुदन गुरुङ, पर्सनली च्यालेन्ज। तेरो कारणले गर्दा सारा नेपाली अन्धभक्त भएको छ।
अनि
जेन्जीको कोही लिडर छैन, एउटा लिडर बन्यो भने आफ्नो हो, आफू हो, हामी लिडर।
सुन्नुहोस्, बेलुका आज बेलुकासम्ममा
देशको लागि मर्न पनि तयार छौँ, मर्न पनि तयार छौँ।
छानबिन समिति बनाएर आजै बेलुका सबैलाई थाहा हुने हिसाबले सबै कुरा सार्वजनिक गर्छौँ भन्नुभएको छ।
यो याद राख सुदन गुरुङ, सुदन गुरुङ, तैँले याद राख।
अहिले प्रधानमन्त्रीसित मिटिङ छ भन्नुभएको छ। हाम्रो मागहरू यथाशीघ्र छिटोभन्दा छिटो सम्बोधन गरेर घाइते भएका सबै चाहिँ साथीहरूलाई, घाइते भएका सबै साथीहरूलाई चाहिँ छिटो छिटो चाहिँ गर्ने
तेरो कारणले गर्दा भोलिको दिन जनताले फेरि जेल घुमाउनु पर्छ। अनि देखेको तेरो कारणले 10जना भगवतीलाई गएर, 10जना भगवतीलाई गएर
उपचार गर्ने र मृतक परिवारहरूलाई क्षतिपूर्ति दिने हिसाबले कुरा भएको छ भनेर भन्नुभएको छ।
मृतकको परिवारको मृतकको परिवारको
गोली खाए मौकाको फाइदा उठाइरहेछ। मेन जिन्जीहरू हामीहरू थाहा छ, मेन जिन्जीहरू गोली खाएको टाउकोमा गोली खाएको थाहा छ।
रियल जेन्जी हामी हो, हामी हो रियल जेन्जी। हेर्नुहोस्, यहाँ जेन्जीको कुरा, यहाँ जेन्जीको कुरा, यहाँ आएका साथीहरू हाम्रो तमाम अरू साथीहरू छन्। रियल जेन्जीको नाममा यहाँ घुसपेट भएर जेन्जीको कुराहरू गर्ने तत्त्व घुसेको छ। यसमा हामीले सचेत हामीलाई चाहिने विभिन्न कुराहरू गर्ने काम गरी हुँदैछ। जेन्जीका मागहरू यथाशीघ्र सम्बोधन हुनुपर्छ र जेन्जी भनेको रियल जेन्जी हामी हो।
अहिले सोसल मिडियामा आएर मान्छे अगाडि त्यही हामीहरूको जुन माग छ नि, हामीहरूको जुन माग छ त्यो माग
रेस्पोन्स निभाउनु परेन लिडर भएको कारणले गर्दाखेरि सुदन गुरुङलाई बाहिर निकाल्नु पर्यो। सुदन गुरुङलाई बाहिर निकाल्नु पर्यो तपाईँहरूको थ्रुबाट। जब कि त्यो एउटा मान्छे कारणले आज देश फेरि हिजोको जस्तो हुन्छ भने सुदन गुरुङलाई निकाल्नु पर्यो बाहिर। त्यो जेन्जीको लिडर थियो भने 7 वर्षतिर आन्दोलन गर्नुको एजेन्डा के थियो? आजभन्दा 7 वर्ष अगाडि जेन्जीको जन्म हुनुपर्थ्यो।
एकचोटि भेट्न पनि आएन,
सुदन गुरुङलाई भेट्न चाहन्छु म। त्यसले गर्दाखेरि देश हिजोको स्थितिमा पुग्ने अवस्था देखेको छु मैले।
हामीलाई भेट्न त आएन।
फर्स्ट स्टेसनमा त्यो व्यक्तिको कारण, त्यो व्यक्तिको नामले गर्दा म फर्स्ट स्टेसनमा छु। त्यसले सारा जनताको आँखा पट्टिबाट देख्छ म लिडर भनेर। जेन्जी पुस्ताको नाम खराब गरेको छ सुदन गुरुङले। प्लिज तपाईँहरूले एक्सन लिनुहोस् प्लिज।
सेकेन्ड, सरकारलाई पनि त्यति सजिलो छैन काम गर्नका निमित्त। यसै बीचमा प्रधानमन्त्री सुशीला कार्की थप 7 जना मन्त्रीहरूलाई नियुक्ति दिने अन्तिम तयारीमा रहेको बुझिएको छ। प्रधानमन्त्री कार्कीले आज मात्रै समाजका विभिन्न क्षेत्रमा गण्यमान्य व्यक्तिहरू मध्येबाट र केही जेन्जीका प्रतिनिधिहरू, केही सञ्चार क्षेत्रका व्यक्तिहरूबाट 7 जना मन्त्री आजै नियुक्ति गर्ने तयारी गरेको बुझिएको छ। आज नै मन्त्रीमण्डल विस्तार हुनेछ। अझ यसो भनौँ, आज नै मन्त्रीमण्डलले पूर्णता पाउनेछ, सरकारले आज नै पूर्णता पाउनेछ। एकातर्फ पुराना दलहरूका प्रश्नहरूको प्रहारहरूको सामना गर्नुपर्नेछ, अर्कोतर्फ जेन्जी पुस्ताको पनि प्रहार छ। यो अवस्थामा अहिलेको सरकार अगाडि बढिराखेको छ। दर्शकबिन, यो राजनैतिक प्रक्रिया कसरी अगाडि बढ्छ? पुराना दलहरू सच्चिन्छन् सच्चिँदैनन्, पुराना दलको नेतृत्व परिवर्तन हुन्छ हुँदैन, रूपान्तरित भएर आउँछन् अथवा अहिलेको जेन्जी पुस्ताको आन्दोलनलाई बदनाम गर्दै यसमा जुन लुटपाटहरू आगजनीहरू भए त्यसलाई आतङ्क हो भनेर त्यसलाई बदनाम गर्नेमा केन्द्रित हुन्छन्। आफूले अहिलेसम्म गरेको भ्रष्टाचार अत्याचारहरूलाई छायामा पार्दै त्यसलाई सक्दो लुकाउने प्रयत्न गर्दै र लोकतन्त्रको नाममा जुन किसिमले अधिनायकवादको उनीहरूले अभ्यास गरिराखेका थिए त्यसलाई ढाकछोप गर्दै अहिले आन्दोलनमा भएका केही आगजनी र तोडफोडका घटनाहरूलाई देखाएर आफू त राम्रै हो भन्ने किसिमले प्रस्तुत हुन्छन् अथवा वास्तवमै सच्चिएर आउँछन्, रूपान्तरित हुन्छन् हुँदैनन्, नेतृत्व परिवर्तन हुन्छ हुँदैन, नीति परिवर्तन हुन्छ हुँदैन, पुराना दलहरूमा के हुन्छ, कसरी अगाडि बढ्छन् अनि सरकार कसरी अगाडि बढ्छ, सरकारले पुराना दलहरू र जेन्जी पुस्तासँग कसरी समन्वय गरेर अगाडि बढ्छ, कसरी सन्तुलन कायम गर्छ, निर्वाचन हुन्छ हुँदैन, निर्वाचन सर्वसम्मतिबाट हुन्छ हुँदैन, सर्वस्वीकार्य हुन्छ हुँदैन, यी सम्पूर्ण राजनैतिक प्रक्रियाहरू कसरी अगाडि बढ्छन् यसतर्फ हाम्रो गहिरो नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।